बिल 1500।
51 पेज। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत् परमगुरुभ्यो नमः। अस्मत् सर्वगुरुभ्यो नमः।
श्रीमती
श्रीमते रामानुजाय नमः। श्री पराङ्कुशदासाय नमः। श्रीमदया मुनिमुने नमः। श्रीराममिश्राय नमः। श्री पुण्डरीकाक्षाय नमः। श्रीमन्नाथमुने नमः। श्रीमते षट्कोपाय नमः। श्रीमते विश्वक्सेनाय नमः।
श्री
श्रियै नमः। श्रीधराय नमः। अस्मद्देशिकमस्मदीय परमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमः प्रणो मुनिं यामुनं रामं पद्मविलोचनं मुनिवरं नाथं षट्द्वैचडं सेनेशं सेमिन्दिरा सहचरं नारायणं संश्रये।
परमाचार्य
मौद्गल्यार्यकुलारविन्दचरणीं श्रीदेवनारायणात् स्वाचार्यात् सुगृहीतसूत्रवसनं त्रयीदण्डकं भास्वरं वेदान्तार्णवचक्रपाणिचरण ध्यानैकसञ्जीवनं श्रीकृष्णार्यतिं भजे गुरुपरं सौशील्यभूषान्वितं।
यस सम्बन्ध गर्न लाग्छ नाथमिसनले चाहिँ पठाएको
वधूलवं सकलसाम्बुधिपूर्णचन्द्रं श्रीश्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये।
विनयोजलं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये।
यत् सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्विता मादृशा अज्ञानातीतमिश्रमीलितधियां यद्भानुरश्मीयते। यन निर्व्याजसुरितरमा सकदया गुम्फैकलभ्यं धनं श्रीरङ्गगुरोः पदाम्बुजयुगं निःश्रेयसे संश्रये।
सकलया गुम्फैकलभ्यं धनं तच्छ्रीरङ्गगुरो पदाम्बुजयुगं निःश्रेयसे संश्रये।
यदि पदिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं षटरिपुमतशक्तं वाजिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
कमलनयनमार्यानन्दवर्यैकशिष्यं योगिराजं भजामि।
श्रीरङ्गसिंहगिरिदेशिकपादसेवा प्राप्ताखिलत्रिपुटवेदरहस्यजातं श्रीगौतमानयचमाश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये।
गोपालदेशिकमहं शरणं प्रपद्ये।
श्रीकृष्णपादपादाब्जे नमामि शिरसा सदा यत्प्रसादप्रभावेन सर्वसिद्धिरभुन्मम।
राजे नमामि शिरसा सदा यत्प्रसादप्रभावेन सर्वसिद्धिरभवन्मम।
तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिश्रुतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत् भक्तामृतं विश्वजनानुमोदनं सर्वार्थदं श्रीषट्कोपवाङ्मयं सहस्रशाखोपनिषत्समागमं नमाम्यहं द्राविणवेदसार।
रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिपुत्राणि यन्तरज्वरमसीस्वरम्। जनानुमोदनं सर्वार्थदं श्रीषट्कोपवाङ्मयं सहस्रशाखोपनिषदसमागमं नमाम्यहं द्राविडवेदसागरम्।
श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। श्रीमद् अखिल कोटि ब्रह्माण्ड नायक परमात्मा जगत रक्षक जगत नियन्ता जगत पालनकर्ता सर्वेश्वर परमेश्वर श्री गोदारङ्गमन्नाथ भगवानका दिव्य कृपाद्वारा आलवार रत्न श्री षट्कोप सूरी नम्बालवारद्वारा भगवानलाई प्रार्थना गरिबक्सेको सहस्रगीति अन्तर्गत हामीले द्वितीय शतक पाठ पारायण गरेर अब हामी आजदेखि तृतीय शतकमा प्रारम्भ गर्दैछौँ। हामीले अहिलेसम्म 200 गाथाको अध्ययन गर्यौँ। अब तृतीय शतक प्रारम्भ गर्दैछौँ। आज पहिलो दिन पहिलो गाथा, तृतीय शतकको पहिलो दशकको पहिलो गाथाबाट हामी सुरु गर्नेछौँ। पृष्ठ नम्बर हजुरहरूले हेरौँ, सहस्रगीतिको पेज नम्बर 51 मा मुडिचोदी नाम गरेको दशक, अर्थात् हिजै नै भनियो प्रस्ताव राखिबक्स्यो। त्यस्ता सुन्दर बाहु भगवानको दर्शन गर्न पाए, त्यस्ता सुन्दर बाहु भगवानले विराजमान गरेको पर्वतको दर्शन गर्न पाए। हे भक्त हो, हजुरहरू पनि आउनुहोस्, पाइला चालिहाल्नुहोस्, यही नै परम पुरुषार्थ हो भनेर आलवारले प्रार्थना गरिबक्स्यो। आज सुन्दर बाहु भगवान उही नै आएर आलवारले बोलाउनु भयो, मलाई चिन्तन गर्नुभयो भन्ने बित्तिकै भगवान तित्रीको बोटमा आएर झुन्डिएर आलवार म त यहाँ आएँ भनेर सुन्दर बल्ली नायिका सँगै भगवान सुन्दर बाहु भगवान आएर दर्शन दिइबक्सन्छ। आलवारले विचित्र अनुभव गरिबक्सन्छ। भगवानका दिव्य मङ्गल वीरको त्यसको वर्णन गरिन्छ आजको गाथामा। ओम आलवार तिरुवडिगले शरणम। लास्टले एकपल्ट उच्चारण गर्छु, हजुरहरूले यसैलाई उच्चारण गर्नुहोला। मुडिचोदियाई मुडिचोदियाई भन न, के हो
मोडिचोदियाय
உனது முகச்சோதி
உனது முகச்சோதி உனது முகச்சோதி உனது முகச்சோதி
மலர்ந்ததுபோல்
மலர்ந்ததுவோ
மலர்ந்ததுபோ
மலர்ந்ததுவோ மலர்ந்ததுவோ
அடிச்சோதி நீ நின்ற
அணிச்சோதினி நின்ற அணிச்சோதினி
அடி அடி அடிச்சோதி நீ நின்ற
அடிச்சோதினி நின்ற அடிச்சோதினி நின்ற
தாமரையாய் அலர்ந்ததுவோ
தாமரையாய் அலரந்ததுவோ
அலர்ந்ததுவோ அலர்ந்ததுவோ தாமரையாய் அலர்ந்ததுவோ
தாமரையாய் தாமரையாய் அலரந்தருந்ததுவோ தாமரையாய் அலரந்ததுவோ
படிச்சோதி ஆடையொடும்
படிசோதி ஆடையொடும் படிசோடி ஆடையொடும்
படிச்சோதி ஆடையொடும்
படிச்சோதி ஆடையொடும் படிச்சோதி ஆடையொடும்
பல்கலனாய்
பல்கலனாய் பல்கலனாய் பல்கலனாய்
நின் பைம்பொன்
நீன் பைம்போ நீன் பைம்போன் நின் பைம்போன் நின் பைம்போன்
நின் பைம்பொன் கடிச்சோதி கலந்ததுவோ
கலிச்சோதி கடி
கலந்ததுவோ கடிச்சோதி கலந்ததுவோ
கலிச்சோதி கலிச்சோடி கலந்ததுவோ கலிச்சோடி கலந்ததுவோ
திருமாலே கத்துரையே. पहिलो गाथा सकियो। तिरुमाले कत्तुरैये।
திருமாலே கட்டுரையே திருமாலே கட்டுரையே திருமாலே கட்டுரையே திருமாலே கட்டுரையே.
पहिलो गाथालाई फेरि दोहोऱ्याउँ। मुडिचोदियाय कहाँ छ? मुडिचोदियाय
முடிச்சோதியாய் முடிச்சோதியாய்
உனது முகச்சோதி
உனது முகச்சோதி உனது முகச்சோதி உனது முகச்சோதி
மலர்ந்ததுபோ
மலர்ந்ததுவோ மலர்ந்ததுவோ மலர்ந்ததுவோ
அடிச்சோதி நீ நின்ற
அடிச்சோதினி நின்ற அடிச்சோதினி நின்ற அடிச்சோதினி நின்ற
தாமரையால் அலர்ந்ததுவோ
தாமரையால் அலந்ததுவோ
அலர்ந்ததுவோ
தாமரையால் அலந்ததுவோ தாமரையால் அலந்ததுவோ
படிச்சோதி ஆடையொடும்
படிச்சோதி ஆடையொடும் படிச்சோதி ஆடையொடும் படிச்சோதி ஆடையொடும்
பல்கலனாய்
பல்கலனாய் பல்கலனாய் பல்கலனாய்
நின் பைம்போன்
நின் பைம்போன் நின் பைம்போன் நின் பைம்போன்
கடிச்சோதி கலந்ததுவோ
கடிச்சோதி கலந்ததுவோ கடிச்சோதி கலந்ததுவோ கடிச்சோதி கலந்ததுவோ
திருமாலே கத்துரையே.
திருமாலே கட்டுரையே திருமாலே கட்டுரையே திருமாலே கட்டுரையே
கத்துரை கில் தாமரை.
கட்டுரைக்கில் தாமரை
दोस्रो गाथा। கத்துரை கில் தாமரை
கட்டுரைக்கில் தாமரை கட்டுரைக்கில் தாமரை கட்டுரைக்கில் தாமரை
நின் கண் பாதம் கையொவ்வா
நின் கணபாதம் கையொவ்வா நின் கணபாதம் கையொவ்வா கையொவ்வா
நின் கண் பாதம் கையொவ்வா சுட்டுரைத்த நன்பொன்
கையொவ்வா சுட்டுரைத்த நன் பொன் சுட்டுரைத்த நன் பொன் சுட்டுரைத்த நன் பொன்
உள் திருமேனி
உள் திருமேனி உள் திருமேனி உள் திருமேனி
ஒளி ஒவ்வாது
ஒலி ஒவ்வாது
ஒளி ஒவ்வாது
ஒலி ஒவ்வாது ஒலி ஒவ்வாது
ஒட்டுரைத்தி உலகுன்னை
கட்டுரைத்தில் புலகுன்றை
ஒட்டுரைத்தி உலகுன்னை
ஒட்டுரைத்தி உலகுன்னை ஒட்டுரைத்தி உலகுன்னை உலகுன்னை
உலகுன்னை புகழ்வெல்லாம் பெரும்பாலும்
புகழ் வெல்லாம் பெரும்பாலும் புகழ் பெல்லாம் பெரும்பாலும் புகழ்
வெல்லாம் பெரும்பாலும்
புகழ்வெல்லாம் பாலும்.
पट्टुरैयाय पुर्केन्द्रे
பட்டுரையாய் புர்கேந்திரை பட்டுரையாய் புர்கேந்திரை
केन्द्रे पट्टुरैयाय पुर्केन्द्रे
பட்டுரையாய் பூர்கேந்திரே பட்டுரையாய் பூர்கேந்திரே.
केन्द्रे काटुमाल परञ्ज्योति।
காட்டுமான் பரஞ்சோதி காட்டுமான் பரஞ்சோதி காட்டுமான் பரஞ்சோதி.
अब पन्ना पल्टाउने 52 पृष्ठमा परञ्ज्योति नि परमाई
பரஞ்சோதினி பரமாய் பரம்ஜோதினி பரமாய்.
परमज्योति नि परमाई तीनपल्ट। निन्नेगळन्दु पिन्न
நின்னை கலந்து பின்னே நின்னை கலந்து பின்னே நின்ன நின்ன நின்னை கலந்து பின் நின்னை கலந்து பின்.
पिन निन्नेगळन्दु पिन्न மத்தோர் பரஞ்சோதி இன்மையில் மத்தோர் பரஞ்சோதி இன்மையில்
மட்டூர் மத்தோர் பரஞ்சேதி இன்மையில் மட்டோர் பரஞ்சோதி இன்மையில்
பரஞ்சோதி இன்மையில் மத்தோர் பரஞ்சோதி இன்மையில்
மட்டோர் பரம்ஜோதி நின் நுல்லே
நின்மையில்
நில் மட்டோர் பரம்ஜோதி இன்மையில் மட்டோர் பரம்ஜோதி இன்மையில்.
படி படி ஓவி நிகழ்கின்ற
படியோபி நிகழ்கின்றா படியோபி நிகழ்கின்றா படியோபி நிகழ்கின்றா.
பரஞ்சோதி நின்னுள்ளே
பரம் ஜோதி நில்லுள்ளே பரம் ஜோதி நில்லுள்ளே பரம் ஜோதி நில்லுள்ளே.
படர் உலகம் படைத்த
படர உலகம் படைத்த படர உலகம் படைத்த படர உலகம் படைத்த.
எம் பரஞ்சோதி கோவிந்தா
எம் பரம் ஜோதி கோவிந்தா எம் பரம் ஜோதி கோவிந்தா எம் பரம் ஜோதி கோவிந்தா.
பண்புரைக்க மாட்டேனே
பண் புரைக்க மாட்டேனே
பண்புரைக்க மாட்டேனே.
பண் புரைக்க மாட்டேனே பண் புரைக்க மாட்டேனே பண் புரைக்க மாட்டேனே.
तेस्रो घात समाप्त भयो। चौथो गाथा अब। माटादे आगिलुम
மாட்டாதே ஆகிலும் மாட்டாதே ஆகிலும் மாட்டாதே ஆகிலும்.
இமலர் தலைமா யாலம் இம்மலர் தலைமா யாலம் இம்மலர் தலைமா யாலம்
இனலை தலைமா இன்மலை இன்மலர் தலைமா யாலம் இன்மலர் தலைமா யாலம்.
நின் மாட்டாய மலர் புரையும்
நின் மாட்டாய மலர் புரையும் நின் மாட்டாய மலர் பிறையும் நின் மாட்டாய மலர் புரையும்.
திருவுருவும் மனம் வைக்கா
திருவுருவும் மனம் வைக்க திருவருமும் மனம்
திருபுரமும் மனம் வைக்கா
திருபுருமும் மனம் வைக்க திருபுருதும் மனம் வைக்க
திருவுருவும் மனம் வைக்கா திருவுருவும் மனம் வைக்கா
திருபுருபும் திருபுருதும்
புருவும்
திருபுருபும் மனம் வைக்க
வைக்கா மாட்டாத பல சமய
மாட்டாத பல சமய மாட்டாத பல சமய மாட்டாத பல சமய.
மதி கொடுத்தாய் மலர்த்துளாய்
மதி கொடுத்தாய் மலர்த்துளாய் மடி கொடுத்தாய் மலர்த்துளாய் மடி கொடுத்தார் மலர்த்துளாய்.
மாட்டே நீ மனம் வைத்தாய்
மாட்டி நீ மனம் வைத்தாய் மாட்டி நீ மனம் வைத்தாய் மாட்டே நீ மனம் வைத்தாய்.
மாயாலம் வருந்தாதே.
மாயாலம் வருந்தாதே மாயாலம் வருந்தாதே மாயாலம் வருந்தாதே.
ஆழ்வார் திருவடிகளே சரணம்.
ஆழ்வார் திருவடிகளே சரணம் ஆழ்வார் திருவடிகளே சரணம்.
हामीले अहिले तृतीय शतकको पहिलो दशक प्रारम्भ गऱ्यौँ। सुन्दरबाहु भगवानको विचित्र अनुभव गरिबक्सन्छ आलवारले। अब यसको अर्थ 341 पृष्ठमा हेरौँ। प्रत्येक दशकको पहिलो पल्टमा लेखिएको छ। पहिलो दशकको संस्कृत नेपाली श्री सुन्दरबाहु भगवानको सौन्दर्य अनुभव व्याख्या पृष्ठ 341मा छ। 341 हामीले पृष्ठ पल्टाउँ। 341।
श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। सुन्दर बाहु भगवानको सीमातीत सौन्दर्यको अनुभव गरिबक्सन्छ आलवारले। हामीले हिजो सुन्यौँ, आलवार सुन्दर बाहु भगवानको वनाद्रिगिरी, त्यसलाई वनगिरी भनिन्छ तमिल भाषामा, त्यो दिव्य देशको नाम अडघर कोइल, मदुरैको सहर बाहिर भएको अडघर कोइल सुन्दर बाहु भगवान जहाँ विराजमान भइबक्सन्छ, त्यहाँको विचित्र रमणीय दृश्य, रमणीय पर्वतको अनुभव गर्दै गर्दै हे भक्त हो, हजुरहरू त्यहाँ पुगिबक्सोस्। उहाँ पुग्न नसके पनि पर्वतको छेउमा कुनै न कुनै उसले उसलाई छोए स्पर्श गरेको, उसले उसलाई स्पर्श गरेको परमात्मा पनि यदि पुग्नुभयो भने हजुरको त्यो परम पुरुषार्थ हुन्छ। दिव्यदेश जानु मात्रै पर्दैन अरे, दिव्यदेश जान्छु भनेर पाइला चाल्दा पनि हजुरहरूलाई परम पुरुषार्थ प्राप्ति होस्। तित्रीको बोटमा, इमलीको बोटमा जो उन्निद्र पत्र नाम गरेका वृक्ष भक्सन्छ, साक्षात् शेषावतार भगवानले शेषजीले नै वृक्षको, तिन्त्रिणी वृक्षको रूपमा छवटा फणायुक्त भएर 2029 सालमा जाँदा अब फणा भनौँ, वृक्षका हाँगाहरू फणा जस्तो छवटा थिए। बिस्तारै बिस्तारै त्यो एउटा हाँगा बिस्तारै बिस्तारै गल्दै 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 अहिले चारवटा बाँकी छन्। बिस्तारै बिस्तारै गल्दै गल्दै जानुभएको छ। एउटा हाँगा त सुत्नु भएको छ पूर्वपट्टि, मानौ आदिशेष भगवानलाई रक्षा गर्नको लागि झुकेको हो कि जस्तो। उहीँ गएर अनुभव गरौँ, विचित्रको अनुभव। स्पर्श गर्ने बित्तिकै, वृक्षको स्पर्श गर्ने बित्तिकै हामीमा एउटा एक प्रकारको ऊर्जा प्राप्ति हुन्छ। आलवार नगरी जाउँ, अवश्य जाउँ। आलवारले अवतार लिइबक्सेको, आलवार बसिबक्सेको, 32 वर्ष बसिबक्सेको, भगवानहरू सबै भगवानहरू आएर तित्रीका पत्ता पत्तामा झुन्डेर बसिबक्सेको, हे आलवार हाम्रो नाम लिइदिनुहोस् न भनेर प्रार्थना गरिबक्सेको आलवारलाई त्यस्तो वृक्षलाई स्पर्श गर्नलाई भगवानलाई पनि इच्छा भएर भगवान पनि आइबक्छ। इमिलीको वृक्षमा हाँगा हाँगामा पात पातमा भगवान सजिएर बसिबक्छ। त्यसै कारणले उहाँ इमलीको वृक्षको पातहरू सधैँ उन्निद्र पत्र अरे, कहिले पनि पत्र मुकुलित हुँदैन। यस्तो विचित्र इमलीको वृक्षको तल आलवारले भगवान आएको दर्शन पाइबक्छ। अनि भनिबक्सिन्छ, भगवान हजुरको चिन्तन मात्रै गरेको थियो यो दासले, हजुर सवारी भयो प्रभु, अब हजुरको अनुभव गर्छु भनेर भगवानको निमित्त अलिकति पनि शेषत्व र परतन्त्रलाई स्वरूपलाई नबिगारिकन भगवानको शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म अनुसन्धान गर्दै आइबक्सिन्छ। भन्नुहुन्छ यहाँ पहिलो गाथा हेरौँ 341 मा, प्रथमे किरीट ज्योतिः दशके सुन्दर भुजस्य दिव्या अवयवानां श्रीभूषणानां च सुसमावत्वं दृष्ट्वा स्वस्य आश्चर्य प्रकटनम्। भगवानको त्यो सीमातीत सौन्दर्यदेखि बक्स्यो अरे। दिव्य अवयवहरू पनि, अवयवहरू साथमा भगवानमा भएका दिव्य भूषणहरू पनि यति राम्रो रहेछ, यति सौन्दर्यशील रहेछ, यति सौन्दर्यशाली रहेछ। भगवानका ती दिव्य आभूषण, भगवानका ती दिव्य अवयवहरू पनि आलवार देखेर छक्क पर्नुहुन्छ, भगवान अहो कस्तो आश्चर्य, कस्तो आश्चर्य। हेरौँ सारार्थ मुडिचोदी नाम गरेको दिव्य गाथामा आलवारले भनिबक्सिन्छ। चोती, चोती भनेको ज्योति भनेको क्या तमिल भाषामा स ज उस्तै हुन्छ कि त्यो ज्योति। मुडिचोती हे भगवान हजुरको यो मुकुटको ज्योति हो कि हुनदु मुख ज्योति मलर्न्ददुवो अडी ज्योति निन्द्र, भगवानको पादरबिन्दको ज्योति हो कि तामरैयाय अलर्न्ददुवो, तामरस, तामरस भनेको कमलको ज्योति हो कि तुलना गर्दै बक्सिन्छ। मुखको ज्योति किरीटमा गएर ज्योति प्रकाशित भएको हो कि मुकुटको ज्योति आएर मुखारविन्द प्रकाशित भएको हो, भगवान हजुर नै भनिबक्सोस् न भनेर पछि आलवारले भगवानलाई सोधिबक्सिन्छ, भगवान कति राम्रो हजुर प्रभु, कति सुन्दर हो बक्सिन्छ। हे लक्ष्मीनाथ, संस्कृतमा पढौँ पहिले। किरीट ज्योतिस्तव मुख ज्योति विकसितम किम। किरीट ज्योति भनेको मुकुटमा लगाएको जुन ज्योति हो, मुकुटको ज्योति हो, त्यो ज्योतिले गर्दा हजुरको मुखारविन्दको ज्योति विकसित भएको हो कि क्या हो? एउटा। अर्को पहिले मुखारबिन्दको दर्शन गरे बित्तिकै भगवान मुसुक्क हाँसी बक्सेको दर्शन गरिबक्छ। भन्नुहुन्छ मुकुटको ज्योतिबाट हजुरको मुखारबिन्दको ज्योति प्रकाशित भएको हो कि होइन? होइन, मुखारबिन्दको ज्योतिबाट मुकुट प्रकाशित भएको। किन? मुखारबिन्द भगवानको जीवित मुखारबिन्द भनौँ न, तर निर्जीव पदार्थले युक्त भएको मुकुट प्रकाशित त्यतिकै भएको होइन, भगवानको कान्तिबाट त्यहाँ कान्ति ठोकिएको हुनाले त्यो मुकुट प्रकाशित भएको हो। यस्तो बताइएको छ। तिरुपाईमा पनि आठौँ गाथामा हे गोपिनी हो, हजुर छिटै उठेर आउनुभयो, राति नै भएको छ, उज्यालो भएको छैन भन्दा बाहिरकाले भन्नुहुन्छ हेर हेर पूर्वपट्टि उज्यालो भइसक्यो, सूर्य उदय हुन आँटिसक्यो, अरुणोदय भइसक्यो, उठ सखी तिमी किन सुतिरहेकी भनेर हे कौतूहलवती भनेर आठौँ गाथामा किडबानौ वेलेन्द्रु एरुमै सिरुबेडु, सिरु घाँसलाई चर्नको लागि भैँसीहरू गइसके, पूर्वपट्टि किडबानम वेल्लेन्द्रु एरुमै सिरुबेडी, पूर्वपट्टि उज्यालो भइसक्यो, हेर रातो भइसक्यो भन्दा गोपिनीहरू भित्रकी गोपिनीले भन्छन् होइन होइन, उज्यालो भएको होइन, तपाईँहरूको भगवान कृष्णको चिन्तन गर्दै गर्दै सधैँ मुख उज्यालो भइरहन्छ। भगवानको चिन्तन गर्नेको मुख कहिले पनि अँध्यारो हुँदैन। जो संसारको चिन्तन गर्छन् ती व्यक्तिहरूको मुख अँध्यारो हुन्छ। हे गोपिनी हो, हे सखी हो, हजुरहरूले सधैँ भगवानको चिन्तन गरेको हुनाले हजुरहरूको मुख उज्यालो भयो। पूर्वपट्टि फर्किने बित्तिकै हजुरहरूको मुखारविन्दको उज्यालो आकाशमा गएर बसेको हुनाले पूर्वपट्टि उज्यालो भएको हो। त्यस्तै भनिबक्सन्छ यहाँ किरीट ज्योतिस्तव मुख ज्योति विकसितम किम। आहा, किरीटको ज्योति मुखारविन्दमा गएको हो कि अथवा होइन? होइन, मुखारविन्दको ज्योति नै किरीटमा गएर किरीट उज्यालो भएको। किरीट भनेको मुकुट उज्यालो भएको, नभए मुकुटमा उज्यालोपना कहाँबाट आउँछ र? भगवानको मुखारविन्दबाट उत्पन्न भएको जुन मुखकान्ति हो नि, विचित्रको मुखकान्ति, मन्दहास, करुणाले भरिएका नेत्र, अत्यन्त जपाकुसुमको पुष्प जस्तै भएको नेत्र, बिम्बोष्ठ बिम्ब फलको जस्तो राम्रो नेत्र, कोमल गण्डस्थल। दारीजुङ्गा भगवानको पलाउँदैन नि, भगवान सधैँ सधैँ 25 वर्षको युवक हुन्छ। दारीजुङ्गा पनि नपलाएको भगवान विचित्रको युवक हुन्छ, युवक। यस्तो राम्रो परमात्माको मुखारबिन्दुबाट निस्केको जुन ज्योति हो त्यो ज्योति नै किरीटमा गएर लागेर किरीट उज्यालो भएको हो। भगवान के हो यो भन्ने सकिन भनिबक्सिन्छ। त्यसपछि चरण ज्योतिस्त्वत अधिष्ठित तामर ज्योति विकसितम किम। आहा, भगवानका चरणारविन्द कमलमा विराजमान होइबक्सन्छ। अब भनिबक्सन्छ पाउमा, पहिले शिरको दर्शन गरेर पछि पाउमा दर्शन गरिबक्सन्छ। यो अलिकति व्यत्यासको क्रम के हो त भने पाउबाट माथि गर्दै गर्दै गोलीगाँठो, त्यसपछि पिँडुला, त्यसपछि घुँडा, त्यसपछि जङ्घा, त्यसपछि नितम्ब, त्यसपछि भगवानको नाभि कमल, नाभि कमलबाट भगवानको उदर, उदरको छेउछाउमा भएका दुईटा कोखाहरू, कोखाबाट माथितिर भगवानको वक्षस्थल, वक्षस्थलमा श्रीवत्स चिन्ह, अलि माथि गएपछि कौस्तुभमणि झुन्डिएको, अन्य प्रकारका मालाहरू झुन्डिएका, विचित्र विचित्र गहनाहरू झुन्डिएका। त्यो गरेपछि भगवानका दुईटा बाहु, अलि माथि गरेपछि दुईटा बाहुमा, एउटा बाहुमा कमल, एउटा बाहुमा गदाली बक्सेको, त्योभन्दा माथि गरेपछि भगवानको गला, गलाभन्दा छेउछाउमा अर्का दुईटा बाहु, एउटा बाहुमा चक्र, अर्को बाहुमा शङ्ख, त्योभन्दा माथि भगवानको कण्ठ, कण्ठबाट माथि चिउँडो, भगवानको मुखारविन्द हुँदै हुँदै शिरको दर्शन गर्नुपर्ने यस्तो नियम। तर आलवाले यहाँ किन यस्तो गर्नुभयो त भन्दा तलबाट यसो हेर्दाखेरि सबभन्दा पहिले भगवानको मुखारविन्द नै दर्शन भयो, मुख ज्योति नै दर्शन भयो, उज्यालो भएको हुनाले मुख ज्योतिको दर्शन भयो। ज्योति दर्शन भइसकेपछि माथि मुकुटको पनि दर्शन गरिबक्सन्छ। किरीट ज्योति तव मुख ज्योति विकसितम किम, चरण ज्योति अधिष्ठित तामरस ज्योति विकसितम किम। त्यही भनिबक्सन्छ भगवान हजुरको पादारविन्द रहेको कमलको प्रकाशले गर्दा हजुरको चरणारविन्द प्रकाशित भएको रातो भएको हो कि होइन? होइन, हजुरको चरणारविन्दबाट मकरन्द बगिरहेको जुन प्रकाशित भएको सुगन्धले युक्त भएको रक्तिमा बगिरहेको हुनाले,
यता
त्यहाँबाट बगेको जुन रस हो त्यो रसले गर्दाखेरि कमल पनि रातो भएको हो भन्ने कुराको बताइरहेको छ। तद अधिष्ठित तामरस ज्योति विकसितम किम, एउटा दुईटा अर्थ।
अर्को स्वरूप ज्योति अम्बरम भूषणानि त्वत्सुन्दर स्वर्ण, स्वरूप ज्योति अम्बरम बहुभूषणानि त्वत्सुन्दर स्वर्ण कटिज्योति समृद्धम किम। हे लक्ष्मीकान्त भनिबक्सन्छ, हे भगवान, स्वरूप ज्योति अम्बरम, हजुरको विचित्र ज्योतिबाट, विचित्र ज्योतिले लगाइबक्सेको पीताम्बर भनौँ, अम्बर, अम्बर भनेको यो पीताम्बर, पीताम्बरको ज्योतिबाट उत्पन्न भएको त्यो ज्योति हजुरको आभूषणमा गएर टाँसिएको हो कि होइन? होइन, भगवानले स्पर्श गरेको हुनाले भगवानको आभूषणबाट ज्योतिहरू निस्केर पीताम्बरमा गएर टाँसिएको हो कि दुइटै प्रकाशित छ, सुवर्णमय छ। अहो भगवान, अब भनौँ के भन्नु प्रभु, म त भन्नै सकिनँ, हजुरको यो दर्शन विचित्रको दर्शन छ भनेर विचित्रको दर्शनको अनुभव गरेको बक्सिन्छ। स्वरूप ज्योति अम्बरम बहुभूषणानि तत्सुन्दर स्वर्ण कटिज्योति सम्वरितम किम। हे लक्ष्मीकान्त विचार्य वद। लक्ष्मीकान्त भनेर यहाँ भगवानलाई सम्बोधन गरिबक्सन्छ। लक्ष्मीकान्त भनेको सुन्दरवल्ली नाम गरिएकी लक्ष्मीसँग भगवान आइबक्सेको हुनाले, भगवान सवारी भएको हुनाले भगवानको शोभा बढाइदिने नै लक्ष्मी माता हो यो बक्सन्छ भनेर यहाँ लक्ष्मी माताको प्रशंसा गरिबक्सन्छ पहिलो गाथामा। हे भगवान, सबभन्दा ठुलो गहना त लक्ष्मी माता हो यो बक्सन्छ। लक्ष्मी माता हजुरको हृदयमा बसेको हुनाले हजुरलाई सारा संसारले उज्यालोमय, ज्योतिर्मय, करुणामय, वात्सल्यमय, अनेक गुणमयका खानी हो बक्सन्छ भनेर अनुसन्धान गर्दै हुनुहुन्छ। आलबन्दारमा पनि भनिबक्सन्छ आलबन्दार स्वामीजीले, कस्त्री श्रियः परम सत्व समाश्रय कः। श्रीको शोभा को त? श्रीको शोभा भगवान हो। कस्त्री श्रियः, श्री भनेको महालक्ष्मी, महालक्ष्मीको शोभा को त? महालक्ष्मीको शोभा भगवान नै हो यो बक्सन्छ। महालक्ष्मीको शोभा बढाउनु माला भगवान हो यो बक्सन्छ। तर वेदान्तहरूले भन्छन् होइन होइन, मेरी लक्ष्मी आमाको वासस्थान भएकोले हजुरलाई श्रीपति, हजुरलाई श्रीपति भनेर सारा वेदान्तहरूले परमतत्व भनेर जानेका छन् प्रभु। त्यस कारणले महालक्ष्मी नै एउटा ठुलो गहना हो यो बक्सिन्छ भनेर आलवारले यहाँ अनुसन्धान गरिबक्सिन्छ। हेरौँ तल नेपालीमा होइन, सारार्थ के त? हे लक्ष्मीनाथ, यो विशेषता देखे। सम्बोधनमा पनि विचित्र अर्थ भाव हाम्रा आचार्यले निकालिबक्सेको छ। हे लक्ष्मीनाथ, के प्रभुको वदनारविन्दको ज्योति, मुखारविन्दबाट उत्पन्न भएको, वदनार भनेको भगवानको जुन मुखारविन्दबाट उत्पन्न भएको ज्योति नै मुकुट ज्योतिको रूपमा परिणत भएको हो कि हो त? श्री चरणको ज्योति नै आसन पद्ममा रूपमा परिणत भएको हो त? अथवा एवं विशाल र सुन्दर कटीको कान्ति नै दिव्य पीताम्बर दिव्य आभूषणहरूमा रूपमा परिणत भएको हो कि हो त? कृपया यो शङ्का समाधान गरी पाऊँ। हे सुन्दर बाबु भगवान, हजुर यहाँ आइबक्सो आलवार तृणगरीमा हजुरले आफ्नो वैभवलाई, यो शङ्कालाई हजुरले नै समाधान गरिबक्सोस्। यो विचित्रको भावले पूर्ण भएको गाथालाई आलवारले गाइबक्सन्छ। जबकि अज्ञानको कारण कर्म हुन्छ हैन, अज्ञानबाट कर्म उत्पत्ति हुन्छ। कर्मको नराम्रो कर्म अथवा दुष्कर्म गरेको हुनाले अज्ञानता उत्पत्ति भयो। त्यो अज्ञानताबाट उसले दुष्कर्म गर्दछ। दुष्कर्म गरिसकेपछि भगवानमा भएका ती उहरू सौन्दर्यहरू उसले दर्शन गर्न पाउँदैन। यहाँ सौन्दर्यको विषय बताउँदै यो बक्सिन्छ। भगवानको सौन्दर्यको विषय संशयात्मक कसरी भयो त आलवारलाई? यो मुखारविन्दको ज्योति मुकुटमा गएको हो कि अथवा मुकुटको ज्योति मुखारविन्दमा गएको हो कि भन्ने यो संशयात्मक जुन ज्ञान कसरी आयो त आलवारलाई? यहाँ केशवसूरीले व्याख्या गरिबक्सन्छ, होइन होइन, त्यसो होइन रहेछ। के रहेछ त भन्दा अज्ञानको हेतु त भगवानको सौन्दर्य नै रहेछ। भगवानको सौन्दर्य यति राम्रो रहेछ, यति सुन्दर, यति सुन्दर भगवान होइबक्सो रहेछ। भगवानको सुन्दरतालाई हेर्दा हेर्दै पनि अज्ञानता उत्पत्ति हुने रहेछ। कसरी? वाल्मीकि रामायण प्रवेश गराइबक्सन्छ। वाल्मीकि रामायणमा भगवानको अभिषेक भयो, सबैलाई आनन्द आयो, राज्याभिषेक भयो। सेतो छाता लिएर लक्ष्मणजी चम्बर लिएर उभिबक्स्यो, शत्रुघ्नजी सेतो छाता चम्बर लिएर उभिबक्स्यो, भरतजी छाता लिएर उभिबक्सेको छ। कसै कसैले आफ्नो आफ्नो सामग्री सबै लिएर आएर भगवानको त्यो दिव्य रमणीय झाँकीको, राज्याभिषेकको झाँकीको दर्शन गरिबक्सिँदैछ। सबैले दर्शन गर्नुभयो, सबै आफ्नो आफ्नो ठाउँमा जानुभयो। भरतजीले शत्रुघ्नजीलाई, शत्रुघ्न भगवानको सेवामा एकछिन बस है बाबु, 14 वर्षपछि भगवान सवारी भएको छ भनेर भरतजीको आज्ञाद्वारा शत्रुघ्नजी भगवानको सेवामा रहिबक्स्यो। सेवामा बस्दा के गरे त भन्दा भगवानको मुखारविन्दको, भगवान मुखारविन्दलाई निहार्ने। आहा, भगवानको मुखारविन्द कति राम्रो, कति राम्रो तिलक ऊर्ध्वपुण्ड्र, त्योभन्दा तल भगवान कति विचित्र आँखी भौँ, एकदम धनुष जस्तो आकृति भएको, त्योभन्दा तल कमल जस्तो राम्रो नेत्र, करुणा उत्पत्ति गर्नेवाला नासिका कपोल मुखारविन्द दर्शन गर्दै गर्दै तलबाट माथि, माथिबाट दर्शन गर्दा गर्दै शत्रुघ्नले आफू म कहाँ छु, म कुन ठाउँमा छु, के गर्दैछु, कति समय बित्यो भन्ने कुरा सबै बिर्सिनु भएछ। हेर्नु यहाँ वाल्मीकि रामायणको दृष्टान्त, राज्याभिषेकको घट्टमा वाल्मीकि ऋषिले नै लेखिबक्सन्छ, गोविन्दराज स्वामीले व्याख्या गरिबक्सन्छ। त्यहाँ के भयो त भन्दा शत्रुघ्नले भरतजीको सेवालाई त्रुटि गरेर भरतजीको सेवामा आफू नगएर भगवान रामकै सेवामा उपस्थित भएको हुनाले भरतजीको सेवामा अज्ञानता आयो, भरतजीको सेवा छुट्यो। अज्ञानता, सेवा छुट्नुको अर्थ के त? सेवा छुट्नुको अर्थ हो अज्ञानता। त्यहाँ शत्रुघ्नजीलाई कसरी अज्ञानता भयो त भन्दा भगवानको सौन्दर्यको दृष्टि नै अज्ञानता हो अरे, त्यस्तो बताउनुहुन्छ। अज्ञानको हेतु के हो त, अज्ञानको कारण के हो त भन्दा भगवत सौन्दर्यको विलक्षणता नै अज्ञानको हेतु हो। त्यस्तै आलवारले पनि हे भगवान सुन्दरबाहु भगवानको दर्शन गर्न पाए हुन्थ्यो भनेर मनमा अभिलाषा राखी मात्रै बसिबक्सेको थियो। भगवान तुरुन्तै आएर तित्रीको वृक्षमा आएर आए म आलवार भनेर भन्दा सुन्दरवल्ली साथमा भगवान साथमा आएको देख्दा पहिलोपल्ट दर्शन गर्दाखेरि मुखारविन्दको दर्शन भयो, भगवानको मुकुटको दर्शन भयो। अनि सोध्दै यो बक्सन्छ, भगवान हजुरको मुखारविन्दको प्रकाश मुकुटमा गएको हो कि त्यो मुकुटको प्रकाश मुखारविन्दमा गएको प्रभु, मलाई त अज्ञानता भयो प्रभु, हजुरले नै समाधान गरिबक्सोस्। एउटा अर्को सिधै फेरि चरणको दर्शन गरिबक्सन्छ, हे भगवान यो कमलको रङ जुन हो, कमल भएको जुन लालीमा हो, कमलमा भएको जुन रक्तिमा हो, रातोपना, त्यो रातोपना हजुरको पादारविन्दमा स्पर्श भएर रातो भएको हो कि होइन? होइन, भगवानको पादारविन्द नै अति रक्तिमाले युक्त भएको छ। त्यस कारण हे भगवान हजुरको पादारविन्दमा भएको जुन रक्तिमा हो, जुन रातोपना हो, त्यो कमलमा गएर टाँसिएर कमल रातो बनेको हो कि प्रभु, म त भन्नै सकिनँ भन्नुहुन्छ आलवारले। कस्तो विचित्रको भावना हेर्नु। चरण ज्योति त्वदधिष्ठित तामरस ज्योति विकसितम किम, विचित्रको अनुभव गरिबक्सन्छ आलवारले भगवानको। यहाँ आलवारले भनिबक्सन्छ सुन्दर बाहु भगवान जस्तो सौन्दर्यशाली भगवान अरू कोही होइबक्सन पनि भनिबक्सन्छ। स्वरूप ज्योति अम्बरम बहुभूषणानि तत्सुन्दर स्वर्ण। हे भगवान हजुरको अङ्गमा लगाएका जति पनि आभूषणहरू छन् नि, ती आभूषणको ज्योतिद्वारा वस्त्र टल्किएको हो कि पीताम्बर टल्किएको हो कि? होइन होइन, पीताम्बर टल्किएको हुनाले हजुरका आभूषणहरू पनि टल्किएका हुन् भनी भक्सन्छ। कसरी? होइन, पीताम्बर त अलिक पर छ, आलवारको अनुभव है, पीताम्बर अलिक पर छ, पीताम्बरको ज्योति त्यसरी टल्केर आभूषणमा आएको होइन, आभूषणको ज्योति चाहिँ पीताम्बरमा टल्केर स्वर्णमय भएको छ। कसरी? भगवानको स्पर्शले, भगवानको दिव्य मङ्गल विग्रहको स्पर्शले गर्दा ती गहनाहरू चमक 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 भएका छन्। अरे संसारमा गहनाहरू लगाइन्छ आफू राम्रो हुनको लागि, तर भगवानले गहना लगाइबक्सन्छ। गहनालाई, आभूषणलाई अति उत्तम बनाउनको निमित्त भगवानले आभूषण लगाइबक्सन्छ। भगवान लगाएका आभूषणहरू दिव्य महापुरुषहरू, नित्य सूर्यहरू होइबक्सन्छ। हिजो अस्ति पनि बताइयो द्वितीय दशकमा, द्वितीय शतकमा भगवानले लगाइबक्सेको जुन आभूषण भगवान आएर दर्शन दिइबक्स्यो नि आलवारलाई, हे भगवान हजुरका यी दिव्य आभूषणहरू पनि सबै नित्य पुरुष होइबक्सन्छ, आभूषण बनेर हजुरको सेवामा उपस्थित होइबक्सन्छ। हे भगवान, दास सखा वाहनम आसनम ध्वजो यस्ते वितानम व्यजनम त्रयीमयः, जे बन्न इच्छा लाग्यो त्यो बन्न पाइन्छ अरे।
मुक्त पुरुषहरू, नित्य पुरुषहरू भगवानको कहिले गहना बन्ने, कहिले पादुका बनिदिने, कहिले कानमा लगाएको मकराकृति कुण्डल बनिदिने, कहिले पीताम्बर बनिदिने, कहिले चन्दन बनेर भगवानको विग्रहभरि राम्रो प्रकारले ढाँसिने इत्यादि, कहिले ऊर्ध्वपुण्ड बन्ने, कहिले श्रीचूर्ण बन्ने, जे पनि बन्ने भगवानको अगाडि भगवानले लिबक्सेको कहिले गदा बनिदिने, कहिले चक्र बनिदिने, कहिले शङ्ख बनिदिने, कहिले वनमाला बनिदिने, कहिले मोतीका मालाहरू बनिदिने, नित्य मुक्तहरू, नित्य पुरुषहरू जसलाई जे इच्छा लाग्यो त्यो बन्न पाइने।
गएको को भन्दैन, को गएको
स एकधा भवति, मुक्त पुरुष पनि नित्य पुरुष पनि मुक्तहरूले पनि पाउँछ, त्यस्तो सेवा गर्न पाइने।
मुक्त पाउँदैन, मुक्त पाउँदैन, मुक्त नित्य बराबर हुन्छ,
रामानुज स्वामी कृपाले हामीहरू गएर पनि यदि धेरै बन्न पाइयो भने पनि त्यहाँ कुनै प्रकारको विवाद हुँदैन अरे, त्यहाँ कुनै प्रकारको रिस राग डाह छैन।
रिस राग छैन,
त्यस कारणले भनिबक्सन्छ जस्तो रूपमा पनि नित्यमुक्तले भगवानको सेवा गर्न पाउनुहुन्छ कि हे भगवान, ती नित्यमुक्त भएकाले भगवानका गहनाहरू चमक चम्केका हुनाले, चमक चमक चम्केका हुनाले, सुवर्ण जस्ती जस्ती जस्ता भएका हुनाले, सुनको कान्ति जस्तो लावण्यले युक्त भएको हुनाले त्यो लावण्यले युक्त भएको प्रकाश पीताम्बरमा गएको हो कि प्रभु, मलाई त भ्रम भयो भनिबक्छ हैन। त्यसपछि चरण स्पर्शले गरेर कमल उज्यालो भएको हो कि हे भगवान के भएको होला नि प्रभु, म त भन्नै सक्दिनँ। विश्लेष्टुम न शक्नोमि, भगवान यस्ता परमात्मालाई अलिकति पनि एक क्षण पनि हजुरलाई म विश्लेष गर्न सक्दिनँ प्रभु, छोड्नै सक्दिनँ। पूर्वम एवं दृष्ट्वा ज्ञातवन्तः कुत्र ग्रामे वयम्। ओहो, मैले हिजो अस्ति हजुरलाई देखेको थिएँ, आज फेरि देखेँ भनेर भन्नै नपर्ने, हेरिरहनु हेरिरहँ जस्तो, सधैँ हेरिरहँ जस्तो भगवान्लाई पुरापि नभ पुरानो भए पनि भगवान्लाई नयाँ अनुभव गर्न सकिने। हे भगवान हजुरलाई म अब के भन्नु प्रभु। यदि राम्रो भइबक्सन्छ भगवानका विग्रह, भगवानका आभूषणहरू, भगवानका पीताम्बरहरू, भगवानको कम्मर, भगवानको पादारविन्द सबै ज्योतिमय छ, ज्योतिमय छ भगवान। स्वाभाविक तेजो वस्त्री पीताम्बर प्रभृति बहुविध श्रीमद आभरणम सत मिलितम किम। हजुरको कटी प्रदेशबाट उत्पन्न भएको विशाल ज्योतिले स्वाभाविक ज्योति भएको पीताम्बर उज्यालो भएको हो कि अथवा पीताम्बरको ज्योतिद्वारा हजुरको कम्मरमा भएका पीताम्बरहरू उज्यालो, वस्त्रहरू उज्यालो भएका हुन्।
हुन्छ। तोरीको
हे भगवान म भन्नै सक्दिनँ। यत संशय, यो मलाई संशय छ। वद प्रभु हजुरले नै भनिबक्सोस्। भगवान यो कुरा सुनेर आलवारलाई दृष्टिपात गरेर भगवान मुसु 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 हाँसी बक्सन्छ। अब अगाडिको दोस्रो गाथामा आलवारले के भनिबक्सिन्छ त्यो कुरा सुनौ। पहिले लक्ष्मीकान्त भनिबक्सो, अब भन्नुहुन्छ हे परम ज्योति, यस्तो अनुसन्धान गर्नु। विचार्य पन्ना पल्टाउनु 342 पृष्ठमा।
ठ्याक्क नम्बर
विचार्य उक्तौ तामरसं त्वन्नयनचरणशयस्य समं न प्रतप्तघृष्ट समीचीन स्वर्णवत् श्रीविग्रहकान्तेः समं न उपमानमुक्त्वा अयं लोकस्त्वां स्तौतीति सर्वम् अत्यन्तं प्रायेण प्राप्तोक्तिरूपं फलवत्तेव सूचयति परम ज्योतिः भन्नुहुन्छ। हो हे परम ज्योति, हे परज्योति, अरे ज्योतिमा ज्योतिलाई पनि प्रकाशमान गर्ने ब्रह्मलोकलाई, देवताका लोकहरूलाई अनेक प्रकारको ज्योतिद्वारा भगवानले प्रकाश पारिने। उहाँ वैकुण्ठमा त न सूर्य न चन्द्रमा हुन्छन्, उहाँ त आफै ज्योति। त्यहाँ भएका गोपुर, त्यहाँ भएका मण्डपहरू, त्यहाँ भएका सानसाना पत्थरहरू, कङ्कणहरू पनि सबै उज्याला उज्याला छन् अरे। गोपुरमा मण्डपमा लागेका स्तम्भहरू पनि सबै उज्याला छन्। त्यहाँ कुनै प्रकारको न सूर्य न तारा न चन्द्रमा, न सूर्यो भाति न चन्द्र तारकः कुतोयम अग्निः, अग्निको प्रवेशै छैन, सूर्य चन्द्र पनि त्यहाँ रहँदैनन्, आफै ज्योतिर्मय जो लोक छ त्यहाँ बसिबक्छ नि। हे भगवान हजुर परम ज्योति हो बक्सिन्छ, हजुरको प्रकाशबाट नै हजुरको प्रकाशबाट नै सारा ब्रह्माण्ड उज्यालो भएको हो।
धप्काइदियो भने
साँच्चै हे परम ज्योति भनिबक्सिन्छ। हेरौँ नेपालीमा, साँच्चै भन्ने हो भने कमल हजुरका नेत्र, चरण र हत्केलाहरूको उपमान हुनै सक्दैन। भगवानका पाउला पनि, पादारविन्दलाई पनि अरविन्द भनिन्छ, पाद अरविन्द। भगवानको हस्तलाई पनि हस्ता अरविन्द, हस्तारविन्द।
भगवानको मुखलाई पनि मुखारविन्द हैन, अथवा नयनारविन्द, भगवानको नेत्रलाई पनि कमल नेत्र, भगवानको मुखलाई पनि मुखारविन्द। बारम्बार बारम्बार एउटै शब्दलाई कमल, सबै कमल सदृशम भनेर हजुरलाई सबैले भन्दछन्। हे परम ज्योति, अब म हजुरलाई कसरी वर्णन गरौँ? कमलको दृष्टान्त मुखारविन्दको हुन सक्दैन, हस्तारविन्दको पनि हुन सक्दैन, पादारविन्दको पनि हुन सक्दैन। किन? कमल समय भइसकेपछि पानीको अंश हुँदा हुँदै पनि वृक्ष बिस्तारै बिस्तारै कमल आफै सुक्छ, पानीको सम्बन्ध भए पनि, हिलोको सम्बन्ध भए पनि, माटोको सम्बन्ध भए पनि। तर भगवानको पादारविन्दमा कुनै प्रकारको विकृति हुँदैन। त्यसकारणले कमलको दृष्टान्त म भगवानको पादारविन्दलाई म दिन सक्दिनँ। मुखारविन्दमा पनि त्यही भएर पुग्छ। तर भगवानको मुखारविन्दको विचित्रको जुन शोभा हो, त्यो शोभा यो बताइबक्सिन्छ। कस्तो त? तामरसम नयन चरण सदयस्य समम न, कमल सदृश हजुरका ती चरण र नयनहरूको दृष्टान्त हुन सक्दैन। किन भन्दा अगाडि बताइबक्सिन्छ, प्रतप्त घृष्ट समीचीन स्वर्ण तत् श्री विग्रह कान्ते समम न, तताएको शुद्ध पारिएको, तताएर शुद्ध बनाइएर राखिएको सुवर्णलाई हेर्दाखेरि अत्यन्त उज्यालो, कहीँ पनि थोरै रूपमा पनि दाग नभएको, लावण्ययुक्त सौन्दर्ययुक्त भएको पहेँलो विग्रह, सुन्दर स्वर्ण सदृश सुनको सौन्दर्ययुक्त भएको हजुरको श्री विग्रहको जस्तो शोभा त्यो तताएर शुद्ध पाएको सुवर्णको दृष्टान्त मिल्दैन प्रभु। सुन जस्तै भगवानको दिव्य मङ्गल विग्रह भन्दाखेरि सुवर्ण त निर्जीव पदार्थ हो प्रभु, हजुर सधैँ स्वर्णमय हो बक्सन्छ। उपनिषदमा आप्रणखात् सर्व एव सुवर्णः, नङदेखि लिएर शीर्षमा भगवानको सबै पहेँलो विग्रह अरे उपनिषदले बताउँछ। उपनिषदले भन्नुहुन्छ यस्ता भगवान त कहिले पनि हो बक्सन्न। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गम इत्यादि भगवानको स्वरूपलाई शास्त्रहरूले आचार्यहरूले अनुभव गर्नुहुन्छ भने यो उपनिषदहरूले सर्वैव सुवर्ण भनेर किन भन्नुहुन्छ त भन्दा भगवानले भन्नुहुन्छ, हे उपनिषद हो, तिमीहरूले मलाई सर्वैव सुवर्ण आप्रणखात भनेछौ नि, नङदेखि शीर्षसम्म सबै सुवर्ण सुवर्णको भएको भगवान भनेर तिमीहरूले जुन भन्यौ, तिमीहरूले एउटा मेरो नाम पनि राख्यौ, तस्य उदेति नाम उपनिषद, तस्य उदेति नाम, भगवानको नाम उत भगवानको नाम अरे। अब यो उत भनेको भगवान कस्तो हुनुहुन्छ भनेर सबैले तर्कना गरेका थिए उपनिषद पढ्नेले। एक दिन भगवानले भनिबक्सिन्छ, उपनिषदले मलाई एउटा नयाँ नाम राखिदिए, त्यो नामको म रूप लिनु पर्यो भनेर भगवानले नृसिंहको रूप लिइबक्स्यो, शिरदेखि पाउसम्म, पाउदेखि शीर्षसम्म सबै पहेँलो। त्यस कारणले भन्नुहुन्छ भगवान सुवर्णको ज्योति जस्तो हजुरको विग्रहमा होइन, हजुरको ज्योतिको विग्रहमा भएको जुन कान्ति हो नि, त्यो कान्तिको दृष्टान्त तताएको सुन हुनै सक्दैन। हे भगवान, त्यति विग्रहको जस्तो शोभा पाउँदैन। भगवानमा भएको विग्रहको जुन सौन्दर्यता हो, सुन हेरुहरू लाग्छ नि देख्ने बित्तिकै, त्यस्तै भगवानको विग्रहको सौन्दर्य त्यो तताएको सुनले पाउन सक्दैन। अर्को बताउनुहुन्छ फेरि, उपमान मुक्त्वा अयम लोकस्त्वां स्तौति सर्वम अत्यन्तम। संसारका व्यक्तिहरूले कुनै पनि वस्तुको उपमा दिएर हजुरलाई स्तुति गर्छन् प्रभु, ती त अर्थरहित हुन् प्रभु। कुनै पनि वस्तुको उपमा दिएर भगवान यस्तै हुनुहुन्छ भनेर भन्नु त्यो उपमा मिलेन प्रभु। वास्तवमा त्यो आखिरमा हजुरको तिरस्कार योग्य नै साबित हुन्छ। ती जडको उदाहरण दिएर, जडको दृष्टान्त दिएर, जड अथवा अनित्य पदार्थको उपमा दिएर भगवान हजुरको उपमा गर्छन्। हे प्रभु, त्यो पनि भन्नु मलाई अलिकति चित्त बुझेन प्रभु, तिरस्कार योग्य नै साबित हुन्छन्। हजुर यस्तो सुन्दर शाली होइबक्सन्छ, यो अनुभव गराइबक्सन्छ। विचार्य अत्यन्त भक्तियुक्त भएका व्यक्तिहरूको लागि न शास्त्रम नैव चक्रमा भनिन्छ नि, विचार्य भगवान विचार गर्नुपर्ने हो। अरे चरणको ज्योति हो कि यता हो कि उता हो कि, उपमा रहित भएका भगवान होइबक्सन्छ। कस्तो होइबक्सन्छ त यहाँ बताउनुहुन्छ मनुस्मृतिमा, प्रशासितारं सर्वेषाम् अणीयांसम् अणीयसां रुक्माभं, रुक्म सुवर्ण, रुक्म आभम मनु महाराजले पनि बताउनु भएको छ। उपनिषदले मात्रै नभएर मनु महाराजले बताउनुहुन्छ भगवान त स्वर्ण जस्तो राम्रो सुन्दर हो यो बक्सिन्छ। स्वप्नधिगम्यम, स्वप्नमा पनि स्वप्नको बुद्धिबाट पनि जानिने। विद्यात्तम पुरुषम परम, त्यस्ता परमात्मा परब्रह्म परमात्मालाई जान्नु, यस्तो बताउनुहुन्छ। जसको स्वरूपलाई वर्णन गर्नलाई वेदहरू पनि सक्दैनन्, वचन पनि सक्दैन। यदो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, मनसहित वचन पनि फर्किन्छन्। हामी भगवानको वर्णन गर्न सक्दैनौँ। यस्ता भगवान हजुरलाई कति भनौँ प्रभु, जति वस्तुको उपमा दिए पनि हजुरको स्तुति गर्छन् ती सारा अर्थरहित हुन्छन् प्रभु। अब तेस्रो गाथा, परम ज्योतिस्त्वं परम भवत्वां विहाय पश्चात अन्यस्य कस्यापि परम ज्योतिषो अभावेन उपमानरहिततया वर्तमानम्। परम ज्योतिः त्वद् अन्तर्व्याप्तं लोकं शिष्टवन्मदीय परम ज्योति गोविन्द प्रकारं वक्तुं न शक्नोमि। अर्को गाथा पनि बक्सिन्छ। हे परम ज्योति, कत्रो उज्यालो प्रभु हजुरको, कहिले पनि ज्योति नघट्ने, प्रकाश नघट्ने, मुखारविन्दमा भएको जुन कान्ति कहिले पनि नघट्ने प्रभु हजुर सधैँ सधैँ उस्तै हुन्छ। अविकाराय शुद्धाय नित्याय परमात्मने। विश्वपितामहले भगवानको चिन्तन गर्दा जहिले पनि चिन्तित भएको भगवानको होइन, मुख विकसित भएको, मुस्कुराहट गरिबक्सेको भगवानको दर्शन गरिबक्सन्थ्यो। त्यस कारणले भनिबक्सिन्छ अविकाराय शुद्धाय नित्याय परमात्मने सदैक रूप रूपाय विष्णवे प्रभ विष्णवे इत्यादि अनुसन्धान गरिबक्सिन्छ। भागवतले अनुसन्धान गर्दा भगवानको मुखारविन्द, हँसिलो मुखारविन्दको अनुसन्धान गर्ने आलवार पनि भनिबक्सिन्छ यहाँ हे परम ज्योति, कहिले पनि हजुरको मुखारविन्दमा अँध्यारोपना नभएको।
8:53 गयो, 53।
परम भवत्वां विहाय पश्चात भन्नुहुन्छ। हजुर नै नेपालीमा हेरौँ, हे परम ज्योति हजुर नै सर्वश्रेष्ठ श्रेष्ठ हो बक्सिन्छ, सबैभन्दा श्रेष्ठ हजुरै हो बक्सिन्छ।
5-7।
हजुरभन्दा पर अर्को कुनै ज्योति नै छैनन्। सूर्यलाई, चन्द्रमालाई, सुदर्शन चक्रलाई, जति पनि संसारमा भएका ज्योतिहरूलाई ज्योति बनाउनेवाला परमात्मा हजुरै हो बक्सिन्छ। अतः हजुर सर्वथा उपमा रहित परम ज्योति हो बक्सिन्छ। कुनै पनि न चक्रको, न शङ्ख, न के अरे अग्निको, न सूर्यको उपमा हजुरलाई दिन मिल्दैन प्रभु, उपमा राहित्य हो बक्सिन्छ। उपमान मुक्त्वा त्वं समम न उपमान रहिततया वर्तमान, अलिकति पनि उपमानले मिल्न नसक्ने हजुर हजुर हो बक्सिन्छ। हजुरका सङ्कल्प मात्रले नै यो विशाल प्रपञ्च उत्पन्न भएको छ। भगवान सङ्कल्पद्वारा नै सारा जगतलाई सृष्टि स्थिति प्रलय गरिबक्सिन्छ। त्यसकारण हे भगवान, हे ज्योतिर्मय, हे दिव्य मङ्गल विग्रह, परम ज्योति त्वद् अन्तर्व्याप्तं लोकम शिष्टहरू मदीय परम ज्योति, हे गोविन्द, हे सौलभ्य गुणका सीमातीत भएका हे गोविन्द, त्यति ठुलो भएर पनि दिव्य मङ्गल विग्रहले ज्योतिले युक्त भएको पनि न ब्रह्माले ध्यानमा राख्न सक्छन्, न शिवजी देवताहरूले भगवानलाई ध्यानमा राख्न सक्छन्। त्यति विशाल, त्यति परात्पर परमात्मा भएर पनि आज सजिलो भन्दा पनि सजिलो सौलभ्यको गुणको पनि सीमाभूत अरे, सौलभ्यको पराकाष्ठा जसलाई भनिन्छ, त्योभन्दा पल्लो सीमा नै नभएको अन्तिम सीमाले युक्त भएको सौलभ्य बनिबक्सनेवाला हे गोविन्द। गोविन्द भगवानलाई अति प्रिय नाम। गोदामजीले तीनपल्ट गोविन्द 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 भनी बक्सिन्छ। 27 गाथामा, 28औं गाथामा, 29औं गाथामा। भगवानलाई मैले नारायण भने गल्ती गरेँ, भगवानले अवतार लिइबक्सेको बेलामा भगवानलाई नारायण भन्न मिल्दैन, मैले त नारायण नै नमक्के परे तरुवान भनेर भनेर नारायण भनेको एउटा दोष लाग्यो अरे भगवानलाई चिनाइदियो। नखलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मदृक, गोपिनीहरूले भनेको जस्तै गोदामाजी भनिबक्सिन्छ भगवान हजुर साक्षात नाड होइबक्सिन्छ। धनुर्मासको व्रत नाडबाट नै सामग्री लिनुपर्छ भनेर मैले हजुरलाई जुन एउटा दोष लगाएँ प्रभु, चिनाइदिएँ सारा संसारलाई, हजुर गोप्य रूपले बसिबक्सेको थियो। त्यस कारण भगवान अब म हजुरलाई गोविन्द भनेर हजुरलाई मनपर्ने नाम पुकारा गर्छु भनेर गोविन्द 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 भनिबक्स्यो। यहाँ पनि आलवाले भनिबक्सिन्छ सौलभ्य गुणको सीमातीतै भगवानको नाम गोविन्द। हे गोविन्द, म हजुरको स्वरूपलाई र स्वभावहरूका विषयमा ठिकसँग वर्णन गर्नै सक्दिनँ। भगवान हजुरको स्वरूप कस्तो हो, हजुरको स्वभाव कस्तो छ, म केही जान्दिनँ। स्वरूप भन्यो भने ज्योतिर्मय होइबक्सन्छ, कसैले भगवानलाई चिन्तन पनि गर्न सक्दैनन्, त्यस्ता भगवानका विग्रहलाई आफ्नो हृदयमा राख्न पनि सक्दैनन्, आँखा चिम्लेर ध्यान योगबाट भगवानलाई ध्यान पनि गर्न सक्दैनन्, यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि अष्टाङ्ग योगद्वारा पनि भगवानलाई चिन्तन गर्न नसकिने परमात्मा अति सुलभ अति सुलभ अति सुलभको पराकाष्ठा भएर गोविन्द बनिबक्स्यो। भगवान हजुरको स्वरूप के हो म जान्दिनँ, यस्तो पनि बक्सन्छ आलवाले। स्वभावहरूको विषयमा ठिकसँग वर्णन गर्नै सक्दिनँ प्रभु, म हजुरलाई के भनौँ, न सक्नोमि वक्तुम न सक्नोमि। अब चौथो गाथा के भयो त? असमर्थायाम सत्याम अपि एतत् कुसुमशिरसि महाभूम्याम तन्मधुपूर्ण कुसुम सदृशसि विग्रहे मनोनिवेशयितुम। माथि संस्कृतमा असमर्थ बहु समय मतिवदाह विकस्वर तुलसी विषये त्वं मनोनिवेशितवान् असि महापृथिवी न क्लिश्येत भनिबक्छ। हे प्रभु, हजुरकै नाभि कमलबाट समुत्पन्न भएका सारा जगत हजुरको शोभायुक्त दिव्य मङ्गल विग्रहका साथमा प्रेम गर्न जान्दैनन्। हजुरको विग्रहबाट नै उत्पन्न भएको कमलले हजुरलाई प्रेम गर्दैनन् प्रभु, गर्छन् त? गर्दैनन्। नाभि कमलबाट उत्पन्न भएको यो जगत सारा जगतै उत्पत्ति भयो, हजुरलाई प्रेम गर्दैनन्। सारा जगतलाई भगवानले आफ्नो नाभि कमलबाट उत्पत्ति गरिबक्सेको। यसका अतिरिक्त हजुरले मोहजनक अनेक मतमतान्तर पनि चलाइदिइबक्सेको छ प्रभु। हजुरलाई इच्छा लाग्यो मतमतान्तर सिद्धान्तहरू हजुरले नै उत्पत्ति गरिबक्सेको हो। असमर्थायाम सत्यामपि एतत् कुसुम श्री महाभूम्याम तन् मधुपूर्ण कुसुम भनिन्छ। असमर्थ बहु समय मति मदाह। हे भगवान, हजुरले कति मोहजनक भएका अनेक मतमतान्तरहरू पनि अनेक सिद्धान्तहरू पनि हजुरले नै उत्पत्ति गरिदिइबक्सेको त हो नि। त्यसै कारणले चलाइदिइबक्स्यो हजुरले। हजुर त स्वकीय दिव्य तुलसी माला आदिमा मग्न रहनु भएको थियो। आफूले लगाइबक्सेको दिव्य मालामै हजुर मग्न होइबक्सन्छ प्रभु। हजुरले यसै गरिराख्ने हो भने फेरि यस जगतको शोक कसरी मेटिएला र? भगवान हजुरले यस्तै कार्य गरिबक्स्यो भने यस संसारका दुःखहरू कसरी मेटिएला? भगवान हजुर बिना कसैले पनि मेटाउन सक्दैन। स्वयं नवक्तुम सक्नोमि, म आफै भन्न सक्दिनँ। प्रभुको यो भोग्यता सबैभन्दा विलक्षण छ प्रभु, यो यसमा बताउनुहुन्छ। आलवारले वर्णन गरिबक्सिन्छ। भगवान हजुर सुन्दर बाहुको जुन सौन्दर्यमा प्रेरित भएर आलवारले भनिबक्सिन्छ, हे संसारी चेतन, भगवत लाभलाई प्राप्ति नगरिकन दुःखमा किन भोगिरहेका छन्? परमात्माको चिन्तन गर्ने हो भने सबै दुःखहरू निवृत्ति हुन्छन्। हजुरहरू पनि आउनुहोस्, पृथ्वीलाई रक्षा गर्नेवाला भगवान साक्षात् भूवराह भगवान नै आज सुन्दर बाहुको रूपमा यहीँ आइबक्सेको छ। सबैलाई मोहजनक मतमतान्तरलाई हजुरले चलाइदिइबक्स्यो। हजुर साक्षात् तुलसी मालाले युक्त होइबक्सन्छ। भगवान अब हजुरलाई के छ त? यो पृथ्वी किन क्लेशले युक्त भएको छ प्रभु? अब यो क्लेशलाई हटाइदिइबक्सोस्। मनोनिवेशितवान असि महापृथ्वी न क्लिश्येत, यसो भन्नुहुन्छ। इयं महापृथ्वी एवं क्लिश्येत प्राप्य, दुःखले भोगे बिचरा पृथ्वीलाई। बुद्धिनाश विनश्यति। अन्न राम्रो हुनु पर्यो, अन्नबाट बुद्धि राम्रो हुन्छ, बुद्धिबाट मन राम्रो हुन्छ, मन राम्रो भएपछि बुद्धि राम्रो हुन्छ, बुद्धि राम्रो भएपछि आत्मालाई परमात्मालाई प्राप्ति गर्न सकिन्छ। तर के छ? बुद्धिनाश प्रणश्यति भनिन्छ। बुद्धि नाश भएपछि सबै नाशै नाश हुन्छ। त्यस कारणले महापृथ्वी भनेर यहाँ क्लेशै क्लेशले युक्त भएको कर्मवशमा परेका हे जीवात्मा हो, उनी भगवान यिनै सुन्दर बाहु भगवानको दर्शन गर्नुहोस्, यिनै सुन्दर बाहु भगवानको प्रार्थना गरिबक्सोस्। हजुरले कुनै प्रकारको दुःखहरूलाई भोग्नु पर्दैन। हजुरको श्री विग्रहको दर्शन गर्नुहोस्। जसरी मैले भगवानको श्री विग्रहको दर्शन गरिरहेको छु, सबैजना आउनुहोस्, सबैजना आउनुहोस् भनेर मनलाई श्री विग्रहे मनोनिवेशस्य प्रतिबन्धकानां बाह्यानां बहुनां समयानां मतिभेदान गरो हो। भगवान हजुरले यस्तो गरिबक्स्यो। त्यस कारणले हे सुन्दर बाहु, हजुरको वर्णन कति गरौँ भनेर आलवारले चौथो गाथामा गाइबक्सन्छ। आजलाई यही नै विश्रान्ति गरौँ। जय श्री नारायण। आलवार तिरुवडिगले शरणम।